साह्रै यो त झिलिली भयो नि त।
कस्तो दामी देख्छ।
कति लाइट रहेछ कि, तर मेरो मामाले मलाई महँगो महँगो नकिन्नु भनेको छ।
कस्तो कम्फर्टेबल। अब बल्ल बल्ल भेटेको है, किन्नु परेन। बल्ल बल्ल भेटेको।
अलिक घटाइदिन्छु भन्नु न।
दामी देख्दो रहेछ त, दामी रहेछ हो। यसको प्राइस भन्नु न दादा।
4500 हो।
हँ?
4500 हो।
मेरो मामालाई डबल हार्ट एट्याक आउँछ।
आउँदैन।
फोन गर्छु ल। सिरियस टक हुँदैछ। तपाईँको दोकानको नाम त के पो दादा?
मलाई नितेशै भनेर चिन्छौ।
एकदम हाम्रो नितेश दादाको दोकानमा चाहिँ ब्रान्ड ब्रान्ड दामी दामी सुपरस्टारदेखिको लिएर अझै धेरै भेराइटिजहरू पनि आएको रहेछ, हेर्नु सक्नुहुन्छ हो। इफ तपाईँहरूलाई चाहिएको छ भने एकदमै रिजनेबल प्राइसमा तपाईँहरू आउनु सक्नुहुन्छ। के भन्नु छ दादा?
सबैलाई welcome छ।
एकदमै है। बहिनीलाई के भन्नु छ?
मनमै छ।
केटीहरूको सुजहरू पनि राम्रो राम्रो आएको रहेछ। यो मन पऱ्यो मलाई चाहिँ।
कुन चाहिँ? यो?
क्युट पऱ्यो। दादाकोमा एकदमै रिजनेबल प्राइसमै आउँछ।
बक्समा हाल्नुपर्छ?
अँ, हाल्नुपर्छ नि बक्समा, एकदम नयाँ पो त।
ओके, म बक्समा हालिदिँदैछु।
तपाईँको प्राइस सुनेर चाहिँ मेरो मामाको डबल हार्ट एट्याक झन्डै आयो होइन, तर केही पनि छैन, मेरो मामाले किनिदिनु भयो। मामा तपाईँलाई पनि thank you so much, दङ्गाएर भए पनि किने, मार्नुहुन्छ मलाई। गाइज मैले चाहिँ जुत्ता यो किनेको छु हो, एकदमै दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई पनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। एक वर्ष पनि खपेन भने चाहिँ नितेश दादालाई आएर चाहिँ म चाहिँ
राम्रो खप्छ। यो तिम्रो मास्टर कपी नै दिएको नि त।
Okay, thank you. Finally मामाले चाहिँ बर्थडेमै किन्नु भन्नुभएको कि, तर म आफै ढिलो भयो नि त। केही छैन, ढिलो आयो कडा आयो।